मैले मेरो एउटा घाँस बाँस कपास पनि सुनिश्चित गर्न नसकेर म अहिले बाटोमा म मात्रै होइन, म लगायत सम्पूर्ण चिकित्सक साथीहरूलाई आह्वान गरेर हामी सबैजना उपस्थित भएर राज्य विरुद्धको यो आन्दोलन हो। मेरो आन्दोलनको एउटा मुख्य लक्ष्य एउटा मात्रै छ, राज्यले मेरो घाँस बाँस कपास सुनिश्चित गरिदिनु पर्यो भनेर मात्रै हामी उभिएका छौँ।
हामी सामान्यतया सोच्दाखेरि के सोच्छौँ भन्दाखेरि डाक्टर भनेपछि सबैको रोजाइको पेसा र त्यो सम्मानित पेसा, अझै पैसा कमाउने पेसाको रूपमा बुझ्छौँ। तर तपाईँहरू चाहिँ श्रम शोषण भयो, तलब भन्यो जति पाइएन भनेर आन्दोलनमा आउनुभएको छ। खासमा सरकारले दिनुपर्ने तलब कति हो, तोकेको कति हो, न्यूनतम कति हो तपाईँहरू?
अहिले हामीले यो आन्दोलनमै मुख्य फोकस भएर कुरा गरौँ। अहिले यो आन्दोलन चलिरहेको भनेको आवासीय चिकित्सक जुन एमडी गरिरहेका डाक्टर छ उहाँहरूको निर्वाह भत्ताको स्वरूप सरकारले जम्मा 17,000 हामीलाई दिएको छ। हामीले एमबिबिएस सिद्धेर पनि 4 देखि 5 वर्ष रजिस्टर्ड डक्टर भएर काम गरिसकेपछि पनि जब एमडीको ट्रेनिङ सुरु गरिन्छ, जुन आवासीय चिकित्सक क्षेत्रमा पर्ने कुरा हो, त्यो 17,000ले मैले मेरो घाँस कसरी फुलफिल गर्ने, मेरो घाँस बाँस कपासको सुनिश्चितता नभएर त्यतिले हामीलाई भएन। सरकारलाई बारम्बार हामीले झकझकाउँदा पनि यो कुराहरू नसुनेर हामी सडकमा उत्रेको स्थिति हो।
अहिले स्वास्थ्य मन्त्री एकजना युवा हुनुहुन्छ होइन, उहाँले चाहिँ स्वास्थ्य क्षेत्रमा व्यापक सुधार भइरहेको छ, डाक्टरहरू सन्तुष्ट नै हुनुहुन्छ भन्ने तरिकाले उहाँहरूले अभिव्यक्ति दिइराख्नु भएको छ। तपाईँहरूको मन्त्रीसँग कुरा भएको छैन यो विषयमा?
मन्त्रीज्यूहरूसँग बारम्बार पनि कुरा भइसकेको स्थिति छ। मन्त्रीज्यूहरूले तपाईँहरू चिन्ता गर्नु पर्दैन भनेर बारम्बार आश्वासन पनि देखाउनु भएको छ। अब फेरि उहाँहरू यो प्राइभेट मेडिकल कलेजहरूको जुन सङ्गठन छ उहाँहरूसँग कुरा गरेर उहाँहरूको कुरा बढी सुनिने, तर डक्टर जुन चाहिँ 24 घन्टा 36 घन्टा ड्युटी गरिरहेको स्थितिमा हुनुहुन्छ, हाम्रो कुराको कहिले पनि सुनवाई भएको स्थिति छैन। र म फेरि पनि बेजोडको साथ भन्न चाहन्छु, यो राज्यको लापरवाही हो। राज्यले जुन श्रम शोषण गरिरहेको छ यो जगजगार सबैलाई थाहा भएकै स्थिति हो। र जुन बौद्धिक वर्गमा हामी परिन्छ, बौद्धिक वर्गले मात्रै मलाई खान दिएन, मलाई घाँस बाँस कपास केही पनि दिएन। सम्पूर्ण मेरो साथी, सम्पूर्ण चिकित्सक क्षेत्रलाई नै यो कुराले धेरै नै मार्मिक बनाएको छ। र यो कुराको सम्बोधन भएन भने हामी सडक छोड्ने स्थितिमा छैनौँ। जबसम्म यो हाम्रो माग पुरा हुँदैन तब हामी काठमाडौँ छोडेर आफ्नो काममा फर्किन सक्ने स्थिति छैन।
यो सडकमा बसेको तपाईँहरू लगभग 7-8 दिन भइसक्यो होइन?
8 दिन भइसक्यो।
तपाईँहरूको अब तपाईँ के गर्नुहुन्छ यदि सरकारले तपाईँहरूका माग सुनवाई गरेन भने तपाईँहरू कुन स्थितिमा अथवा आन्दोलन कस्तो तरिकाको हुन्छ अबका दिनहरूमा?
सरकारलाई हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। हाम्रो मागहरू क्लियरली हामीले 1 नम्बर बुँदा 2 नम्बर बुँदा गरेर कतिवटा माग छ हामीले सबै सरकार समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अब पनि यति हामीले धेरैचोटि झकझकाउँदा पनि हाम्रो माग पुरा भएन भने हामीले यो आन्दोलन जारी राख्नेछौँ। अझै पनि यो आन्दोलनलाई कसरी सशक्तिकरण बनाउने त्यो उपायहरू खोज्नेछौँ। र हामी अहिले 100 जना, लगभग 70 देखि 100 जनाको सङ्ख्यामा चिकित्सक भए पनि नेपाल अधिराज्यभरिबाट सबै सेवाहरू ठप्प गरेर सबै चिकित्सकलाई काठमाडौँमा उभ्याएर सरकार विरुद्ध हामी लड्ने छौँ र लड्छौँ पनि भनेर मैले सबै साथीहरूलाई आश्वासन दिलाउन चाहन्छु।
अहिले व्यवसायमध्येमा सबभन्दा राम्रो पुस्ताएको व्यवसाय भनेको स्वास्थ्य हो। निजी हस्पिटलहरूले व्यापक रूपमा पैसा लिन्छन् होइन बिरामीहरूबाट, तर तपाईँहरू चाहिँ पीडित भयौँ, तलब राम्रो भएन, सेवा सुविधा राम्रो भएन भनेर आउनु भएको छ। आखिर त्यो पैसा कहाँ जाँदो रहेछ?
यो के भइरहेछ भने बिरामीको कुरुवाले पैसा खर्च गरेको छ, उहाँहरू गरिबमाथि झन् गरिब हुनुभएको छ। तर जुन तपाईँको एउटा गिरोह छ, जुन मेडिकल माफिया भनेर भनिन्छ, उहाँहरूले मेडिकल कलेज, प्राइभेट मेडिकल कलेजहरू आफ्नो हातमा पार्नुभएको छ, सरकारकै थ्रुबाट हातमा पार्नुभएछ। बिरामीको कुरुवा गरिब हुँदै गए, तर जुन मेडिकल माफिया छ, प्राइभेट मेडिकल कलेज चलाउने उहाँहरू धनी हुँदै जानुभयो। तर जुन बिचमा हामी बसेर बिरामीको सेवा सुविधाको लागि हामी लडिरहेको छौँ, हामी स्वास्थ्यकर्मी नै अहिले आफ्नो जिन्दगी चलाउन, आफ्नो घाँस बाँस कपासको लागि लड्नु परिरहेको स्थिति छ।
हस् सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।